नेपालीमा। यहाँ इङ्ग्लिसमा मेलोन भन्छ, स्पेनिसमा पनि मेलोनै भन्छ, वाटर मेलन। एउटा चाहिँ रातो हुन्छ, रातो खरबुजा, यो चाहिँ सेतो। यसलाई कसरी खान्छ स्पेनिसले म देखाउँछु है त। यो खाना चाहिँ, यो फ्रुट्स चाहिँ गुलियो हुन्छ होइन। म काट्छु है टक्क धेरै। ल ठिक छ, मैले यसलाई आधै गरेँ, चाहिएन। यो मैले यसो गरेँ। यो सुँगुरको खुट्टा, यो पुरा एउटा सुँगुरको खुट्टा हो। यसलाई पाता दे खामन भन्छ। यो हेर्दै देखिन्छ, हड्डी निकालेको यसको, यो बिना हड्डीको नि हुन्छ। यसलाई चाहिँ 8देखि माथि नै लगाएको हुन्छ, नुनमा डुबाएर राखेको हुन्छ। यसलाई चाहिँ 8 महिना मिनिमम नुनमा डुबा हुन्छ। यो नुनको क्वान्टिटी अनुसार हुन्छ, कति महिना डुबाउने कति वर्ष डुबाउने भन्ने। अनि यसलाई चाहिँ मैले पिस गरेर निकालेको। अब यो पिस छ, यो म काट्छु अनि यो चाहिँ योसँग खान्छ। मेसिन यस्तै यस्तै चिज पातलो काट्नुलाई बनाएको गोराहरूले होइन। यसलाई स्पेनिसमा कोर्ता फियाम्रे भन्छ। अब यो चिजहरू काट्नुलाई, यही बनाउनुलाई, यही काट्नुलाई नै बनाएको हो होइन। यो चाहिँ के हुन्छ भने नुनमा जब पाकिसकेपछि यसको यो बोसो केही हुन्न, यो यसरी झुन्डाएर राख्छ, यसलाई पुरा यो अङ्कुशेमा झुन्डाएर राख्छ। अनि यो चाहिँ नुन तप तप चुहिसकेपछि यो प्योर मासु निस्केको, यहाँ नुन छैन, यसलाई साङ्लाले झिङ्गाले आएर छेउमा पनि छुँदैन। पातलो यो जति पातलो खायो, जति पातलो त्यति टेस्टी हुन्छ। यो भएन मोटो भयो। यो यस्तो ओके। यही हो नर्मली होइन, हात सात छिनिन्छ ओर्छ। ओके, यसलाई फेरि अब त्यो धोती स्टाइल नेपाली स्टाइल होइन, यसको काट्ने अर्कै स्टाइल हुन्छ फेरि। अब यसरी काट्यो। अब यसलाई चाहिँ प्लेट, ल यसरी राखियो। अब यसलाई चाहिँ यो मसँग प्लेट सानो भयो, ठुलै प्लेटमा लगाउँला न होइन, यसरी राखिन्छ टक्क। यहाँ ल यसलाई चाहिँ मेलोन कन खामोन भन्छ यहाँनिर, melon with ham, Spanish ham. अब यसलाई ऊ स्टाइलको यो विदेशी धनियाँ, पार्सिल भन्छ होइन यसलाई। यसलाई अनि ओलिभ तेल, टक्क यो ल यो यसरी खाने हो यसको डिस, यसरी टक्क। यो चाहिँ यो स्पेनिसले खाने प्योर, यो समर लाग्दाखेरि खान्छ यसको time. Okay, melon with ham.